हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरे नमः। ॐ वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, श्रीमत्स्य महापुराण को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत हजुरहरू समक्ष हामीले मत्स्य महापुराण कथा राखिरहेका छौँ। हजुरहरूले पनि श्रद्धापूर्वक भक्तिपूर्वक कथा श्रवण गर्दै हुनुहुन्छ। जीवन सफल बन्दैछ, तपाई हाम्रो उद्देश्य पुरा हुँदैछ र सबैलाई राम्रो हुँदैछ र हुने नै छ। प्यारो भक्त भागवत, जब कृत युगको स्थिति थियो प्यारो भक्त भागवत, कृत भनेको के? सत्ययुग। त त्यो समयमा वृत्रासुरको वध भइसकेपछि त्यस पछाडि के भयो त भन्दाखेरि त्रिलोकीमा विख्यात तारकामय संग्राम भएको थियो। के भएको थियो? महायुद्ध भएको थियो। त्यो युद्धको नाम के थियो? तारकामय संग्राम। त प्यारो भक्त भागवतहरू, जसमा अथवा संग्राममा एकदम कठिन भन्दा कठिन तरिकाले जित्नेवाला अत्यन्त भयंकर दानव, यक्ष, नाग, राक्षस सहित सबै देवगणहरूको त्यो समयमा युद्ध भएको थियो। त त्यो समयमा प्यारो भक्त भागवतहरू अनेकौंको के भयो? विनाश भयो। त प्यारो भक्त भागवत, देवताहरू त्यो युद्धमा पराजित भए। प्यारो भक्त भागवत, युद्ध भयो, युद्धमा देवताहरू हारे, देवताहरूले आफ्नो स्थान छोड्न पर्यो, देवताहरूले आफूले गर्ने काम छोड्न पर्यो, त शक्तिहीन भए। कतिजना शस्त्र अस्त्रको प्रहारबाट अत्यन्त घायल भएका छन्। अब के गर्ने त? अब कसको शरणमा जाने त? देवताहरूले यसो विचार गरे, भगवान श्रीहरि नारायणको शरणमा हामी जाउँ, उहाँबाट केही उपाय पत्ता लाग्छ कि, त्यहाँबाट हाम्रो केही उद्धार हुन्छ कि अथवा हाम्रो रक्षा हुन्छ कि। त देवताहरूले यो सोचेर कहाँ गए? भगवान श्रीहरि नारायण जहाँ हुनुहुन्थ्यो त्यहीँ गए र त्यहाँ गएर भगवान श्रीहरि नारायणको स्तुति गरे। प्यारो भक्त भागवतहरू सबैले, हे प्रभु, हजुर त सामर्थ्यशाली हुनुहुन्छ, हाम्रो रक्षा गर्नुहोस् प्रभु, हाम्रो रक्षा गर्नुहोस्। सबैले भगवानका अगाडि रुन लागे, कराउन लागे, गिडगिडाउन लागे, लौ न प्रभु, हजुरले हाम्रो रक्षा गर्नु पर्यो, होइन भने त हामी रहन नसक्ने भयौँ। सबैले के गरे? यसरी प्रार्थना गरे। भगवान श्री हरि विष्णुले पनि सबै देवताहरूको प्रार्थनालाई सुन्नुभयो र उहाँले भन्नुभयो, देवाधिदेव भगवान विष्णुले महासागरमा दानवहरूको विनाश गर्नका लागि सोच्नुभयो। तब उत्तम शरीर धारण गरेर आकाशमा स्थित हुनुभयो। प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस् त, आकाशमा स्थित हुनुभयो।
त युद्ध गर्नु छ, लडाईँ गर्नु छ, त्यति सजिलै कहाँ हुन्छ र? त प्यारा भक्त भागवत, अब त्यो समयमा भगवान श्री हरि विष्णुले भन्नुभयो, आफूले आकाशमा स्थित भएर कसलाई भन्दा देवताहरूलाई सम्बोधन गर्दै भन्नुभयो, तिमीहरूको कल्याण होस्, तिमीहरूको कल्याण होस्, तिमीहरू शान्त हौ, धेरै हल्ला गर्न हुँदैन, धेरै बोलिरह्यो भने पनि त्यति राम्रो हुँदैन। त्यसैले आफूले गम्भीर तरिकाले काममा अगाडि बढ्ने प्रयास गर्नुपर्दछ, आफूले मेहनत गर्नुपर्दछ, यसरी बताइएको छ। त प्यारो भक्त भागवत, भगवानले भन्नुभयो, हे देवगण, तिमीहरूको के होस्? कल्याण होस्, तिमीहरू शान्त हौ। के हौ? शान्त हौ, नडराओ, डराउन पर्दैन, नडराओ। त भगवानले यसरी आश्वासन दिनुभयो सबैलाई, तिमीहरूले सम्झ कि अब हामीले दानवलाई जितौँ अथवा जितिसक्यौँ, अब सम्झ, चिन्ता लिन पर्दैन। धेरै डरायो भने पनि काम बन्दैन नि। त्यसैले निर्धक्क तरिकाले आत्मबल बढाओ, ढुक्क हो, अब हामीले दानवहरूलाई जित्यौँ। त यस्तो सम्झ, अब तिमीहरू पुनः त्रिलोकीको राज्य ग्रहण गर्नेछौ, चिन्ता नगर। तिमीहरूले के गर? त्रिलोकीको राज्य ग्रहण गर। यस प्रकार भगवान विष्णुले भन्नुभयो। यो कुरा सुनिसकेपछि देवगणहरू अत्यन्त प्रसन्न भए, अब सन्तुष्ट भए नि। भगवान श्री हरि विष्णुको जय होस् भनेर भगवानको के गर्न लागे? स्तुति गर्न लागे। प्यारो भक्त भागवतहरू, प्रसन्न भए देवताहरू सबै, अब काम बन्ने भयो भनेर। ल हेर्नुहोस्, अन्धकार छाइरहेको थियो, अब अन्धकार हट्यो नि। अज्ञान रूपी पर्दाले आँखा छाइरहेको थियो भनेको आँखा चाहिँ मधुरो भइरहेको थियो, अब छर्लङ्ग भयो। देवताहरू पनि के भए? अत्यन्त प्रसन्न हुँदा भए। त मत्स्य भगवानले अगाडि गएर भन्नुहुन्छ, ततो भयं विष्णुवचः श्रुत्वा दैत्याः सदानवः उद्योगं विपुलं चक्रुर् युद्धाय विजयाय च। भन्नुहुन्छ, हे रविनन्दन, त्यस पछाडि देवताहरूको लागि उपयुक्त त्यो समयमा कर्महरू भए र भगवान विष्णुले अभय दिनुभयो। अभयदायक वचन सुनेर दैत्यहरू पनि त त्यो समयमा देवताहरूलाई आश्वासन दिनुभएको थियो। यो कुरो दैत्यहरूले पनि सुने। प्यारा भक्त भागवत, यसरी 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 भगवान श्री हरि विष्णुले देवताहरूलाई के गर्नुभयो? आश्वासन दिनुभएको छ, चिन्ता नगर, अब हामीले जित्यौँ, यो भाव राख्नु पर्दछ। अब त प्यारो भक्त भागवत, यो सुनेर दैत्य दानव आदिले युद्धको फेरि तयारी गरे। विजय प्राप्तिका लागि उनीहरूले उद्योग गर्न लागे। दैत्यहरू पनि कमका थिएनन् नि, अब हामीले पनि तयारी गर्नुपर्दछ युद्धको। सबैले के गर्न लागे? तयारीतर्फ लागे, यसरी बताइएको छ। त अब यहाँ तारकामय एकदम महाभयंकर युद्ध हुनेवाला छ। त प्यारो भक्त भागवत, यहाँ मत्स्य भगवान भन्नुहुन्छ, स्रोतस्ते दैत्य सैन्यस्य विस्तारो रविनन्दन सुराणामपि सैन्यस्य विस्तारं वैष्णवं शृणु। हे रविनन्दन, तिमीले दैत्यहरूको सेनाको विस्तार त सुनिसकेका छौ। अब देवताहरूको विशेष गरेर भगवान श्री विष्णुको सेनाको विस्तार सुन। त्यो समयमा आदित्यगण, वसुगण, रुद्रगण अनि दुवै महाबली अश्विनी कुमार यी सबै क्रमशः आफ्नो आफ्नो सेना र अनुयायी सहित कवच धारण गरेर निक्ले। यसरी बताइएको छ। त सहस्र नेत्रधारी लोकपाल इन्द्र जो समस्त देवताहरूका नायक हुनुहुन्छ, सर्वप्रथम सूर गजेन्द्र ऐरावत भनेको ऐरावतमा आरूढ भए। सेनाको मध्य भागमा इन्द्रको त्यो रथलाई खडा गरियो जो समस्त पक्षीहरूमा श्रेष्ठ गरुडको समान वेगशाली थियो, यसरी बताइएको छ। उसमा सुन्दर चक्काहरू लगाइएको थियो र स्वर्ण वज्रबाट विभूषित थियो, यसरी बताइएको छ। अनि हजारौंको संख्यामा देवता, गन्धर्व, यक्षका समूह उनको पछि पछि लाग्न लागे। भक्तवत्सल भगवानको जय। त प्यारो भक्त भागवतहरू, युद्धको तयारी भइरहेको छ। जो इन्द्र थिए, इन्द्रले अब सबैतिर घुमेर हेर्न लागे। स्वेच्छाचारी पर्वतको जस्तै देखिनेवाला मेघ समूहबाट घेरिएको। त प्यारो भक्त भागवत, त यहाँ भन्न खोजेको कुरो के छ त भन्दा, त त्यो युद्धमा अथवा त्यहाँ युद्धको तयारी त भइरहेको छ, कति त्यहाँ युद्धमा आइसकेका छन् हजारौंको संख्यामा, त समूह बनाएर हिँड्न लागेका छन् प्यारो भक्त भागवतहरू। त त्यो समयमा स्वेच्छाधारी अथवा स्वेच्छाचारी व्यक्तिहरू पनि आफ्नो तरिकाले रहन लागिरहेका छन्। त आफूले बजाउन पर्ने ती शङ्ख विभिन्न कुराहरू थिए, सनै ती सबै कुराहरू यहाँ बजाउन लागिरहेका छन्। अब त प्यारो भक्त भागवतहरू, वायुको समान वेगशाली योद्धाहरू पनि छन् त्यो समयमा। यस प्रकार त्यहाँ युद्धका लागि तयारी भइरहेको छ। देवताहरू तर्फबाट पनि अनि दानवका तर्फबाट पनि युद्धका लागि सबै कुराहरू तयार भइसकेको छ। त अब अगाडि गएर दानवहरूका बीचमा भयंकर युद्ध हुन्छ। ताभ्याम बलाभ्याम संजज्ञे तुमुलो विग्रहस्तदा सुराणाम सुराणाम च परस्परजयिषिणाम भन्नुहुन्छ। हे रविनन्दन, त्यस पछाडि परस्पर विजयको अभिलाषाले देवता र दानवहरू एक आपसमा घमासान युद्ध गर्न लागे। ल हेर्नुहोस् है, विजय प्राप्तिका लागि दुवैतिर यज्ञ भएको छ, दुवैतिर पूजापाठ भएको छ, सबै कुरो भएको छ नि विजय प्राप्तिकै लागि। त गुरुहरू पनि दुवैतिर हुनुहुन्छ, तर एकजनाको हार त निश्चय छ जसमा भक्ति भाव कम हुन्छ। जस्तै एकै ठाउँमा पूजा गर्न बसेका व्यक्तिहरूमा कोहीमा एकदम भक्तिभाव आउँछ, गर्न त दुवैजनाले गरे हो, एकजनामा त्यो भाव आउँदैन, एकजना निराश बन्न पुग्छन्, एकजना खुसी बन्न पुग्छन्। यो के का कारणले गर्दा भन्दा आफ्नै कारणले गर्दा। न कुनै औषधि, न कुनै तन्त्र मन्त्र, यी कुराहरू अलि पर राखेर विशेष आफूले प्रसन्न रहने सोच विचार गर्नुपर्दछ। त त्यो समयमा घनघोर अब देवता र दानवका बीचमा युद्ध हुन लागेको छ। भक्तवत्सल भगवानको जय। त त्यो समयमा आफ्ना शस्त्र अस्त्र लिएर सबै के भइरहेका छन्? सुसज्जित भइरहेका छन्। प्यारो भक्त भागवत, सबैले युद्धको तयारी गरिरहेका छन्। त आफूसँग जे जस्तो शस्त्र अस्त्र थियो त्यो सबै के गरेका छन्? लिएका छन्, आफू आफूले लिएका छन्।
अब सहस्त्र नेत्रधारी इन्द्रले वज्रद्वारा दैत्यहरूको धनुषबाट छुटेको भयंकर बाणलाई छिन्न भिन्न गर्दै दैत्यहरूको भीषण सेनामा अब प्रविष्ट भए। अब युद्ध घनघोर सुरु भएको छ। त उनले प्रधान प्रधान दैत्यहरूको वध गर्दै अगाडि बढ्न लाग्नुभयो। को? हनुमानजी। उफ्री उफ्री जहाँ भेट्नुहुन्छ त्यहीँनिर गदाले ठोकिहाल्नुहुन्छ। त सबैतिर अब यी दैत्यहरूको नाश हुन लाग्यो, दानवहरू मूर्छित हुन लागे, धराशायी हुन लागे। त प्यारा भक्त भागवत, अब दैत्यहरूको ती सेना समुद्रमा अथवा कुनै पनि नदी तलाउमा गएर कर्म गर्नका लागि एकदम उत्कृष्ट हुन्छन्, जो अलिकति विद्वान छन्, यसरी बताइएको छ। त प्यारा भक्त भागवतहरू, अन्धकार रूपी अज्ञानलाई नष्ट गर्नका लागि ज्ञान रूपी प्रकाशको आवश्यकता पर्दछ। त यो सबै कुरो मय दानवले देख्यो। मय दानवले त तामसी मायालाई नष्ट गर्दै आफ्नो महान राक्षसी मायाको सृजना गरेको छ। और्व नामक अग्निबाट उत्पन्न भएको प्रलयकालीन भयंकर आग प्रकाशको प्रकट गर्नेवाला थियो। त प्यारो भक्त भागवत, के भन्दा त्यो माया कसले उत्पन्न गराएको माया? मय नाम गरेको दानवले उत्पन्न गराएको माया भयंकर छ, यसरी बताइएको छ। त मयद्वारा रचिएको जो माया छ त्यो माया सम्पूर्ण देवताहरूलाई जलाउनेवाला थियो। ल हेर्नुहोस्, देवताहरू एकत्र भएर बसेका थिए। त मयले अब थाहा पायो कि आफूले मायाको रचना गरेर देवताहरूलाई जलाउनका लागि प्रारम्भ गरे। त्यति शक्तिशाली थियो यो। त सूर्यको समान तेजस्वी शरीरवाला दैत्यगण युद्धस्थलमा तुरुन्त उठेर त्यो समयमा के भए? खडा भए, उठे सबैजना। त यस्तै प्रकार औरबी मायाको सम्पर्कबाट जल्दै गरेका देवगण शीतल किरणवाला जल प्रदाता इन्द्रको शरणमा गए। अब ल हेर्नुहोस् है, त दानवले मायाको रचना गरेको छ प्यारो भक्त भागवतहरू। त सबै देवगण इन्द्रका शरणमा गए, सबै कुरो बताए उनीहरूले। यस प्रकार सेनालाई मयद्वारा सन्तप्त हुँदै गरेको अनि दानवहरूद्वारा मारिएको देवराज इन्द्रले थाहा पाउनुभयो। प्यारो भक्त भागवतहरू, जसरी भए पनि त्यो युद्धमा देवताहरूले विजय प्राप्त गर्न चाहन्थे, दैत्य दानवहरूको पराजय चाहन्थे। त देवराज इन्द्रलाई सोध्ने बित्तिकै वरुणले भनेको, देवराज इन्द्रले सोधेपछि वरुणले त्यो समयमा भने, हे इन्द्र, और्व एक ब्रह्मर्षि पुत्र हुन्। ल हेर्नुहोस्, जो दैत्यहरूले प्रयोग गरे और्व यज्ञको रूपमा, यसरी बताइएको छ। र यहाँ और्व शक्तिको बारेमा बताइएको छ। और्व एक ब्रह्मर्षिका पुत्र हुन्। कसका पुत्र हुन्? ब्रह्मर्षि। ल हेर्नुहोस्, ऊ पहिला एकदम तेजस्वी थिए, गुणवान थिए, ब्रह्माको समान थिए, इमान्दार थिए, यसरी बताइएको छ। त पहिलाबाट नै तेजस्वी गुणहरूमा ब्रह्माको समान थिए। को? और्व ऋषि। अत्यन्त कठोर तपस्या गरेका थिए उनले, त्यसैले यो तेज उनले प्राप्त गरेका थिए, यो शक्ति उनले प्राप्त गरेका थिए। सारा जगत सूर्यकै जस्तो सन्तप्त भएको थियो त्यो समयमा। ल हेर्नुहोस्, त सबै देवर्षि दिव्य महर्षिगणहरू पनि त्यो समयमा उपस्थित भए। त त्यो समयमा दानवेश्वर हिरण्यकश्यपु पनि आएको थियो, यसरी बताइएको छ।
जब ब्रह्मर्षिले सर्वप्रथम परम तेजस्वी और्व मुनिलाई सूचना दिए, फेरि धर्मयुक्त भने, हे ऐश्वर्यशाली और्व, ऋषिहरूको वंशमा सन्तान परम्परा को जड काटिसकिएको छ। भन्नुको मतलब सन्तान प्राप्तिको त्यो जड हो, त्यो जड नै के भएको छ, लोप भइसकेको छ, काटिसकेको छ। अब कसरी चाहिँ सन्तान हुन सक्छ त? यो के हुनेछ? खर्च मात्रै हुनेछ। त दोस्रो कोही गोत्रलाई वृद्धि गर्नेवाला विद्यमान रहन सक्दछन्, तर आफ्नै त हुन सक्दैनन्। ल हेर्नुहोस्, त एकमात्र सन्तानहीन थिए, को त भन्दाखेरि और्व। ल हेर्नुहोस् है, त विवाह पनि भएको छैन, वंश परम्परा अगाडि बढिरहेको छैन, सन्तान पनि भइरहेको छैन। विवाह भए पो हुन्छ, अथवा विवाह हुनेलाई पनि कतिपय अवस्थामा सन्तानको समस्या भइरहेको हुन्छ। यी विविध कारणहरू, विविध कुराहरू रहेका छन्। त यहाँनिर भनियो, देवताहरूले पनि भने त्यो समयमा और्व एक ब्रह्मर्षि हुन्, त उनका लागि कुनै पनि क्लेश सहिरहनु पर्ने अवस्था छैन। त वंश प्राप्तिका लागि कुनै न कुनै प्रयत्न त गर्न पर्दछ, त्यतिकै त हुँदैन। त त्यो समयमा ब्रह्मर्षिहरूले सर्वप्रथम परम तेजस्वी और्व ऋषिलाई सूचना दिएका थिए, यसरी बताइएको छ। र फेरि भने ऐश्वर्यशाली और्व ऋषिहरूको वंशमा सन्तान परम्पराको जरा काटिसकिएको छ, एकमात्र तपाईँ हुनुहुन्छ अवशेष। तपाईले सन्तान चाहनुभयो भने विवाह गर्न पर्यो, त्यस पछाडि के हुनेछन्? सन्तान हुनेछन्, नभए त तपाईहरूको वंश लोप भएर जान्छ, त सन्तानहीन हुनेछन् सबै। अरू कसैको पनि कोही गोत्रको वृद्धि गराउनेवाला विद्यमान यो पुण्य हुनेछ। त्यसले आफ्नो कल्याणका लागि, आफ्नो सन्तान छैनन् भनिसकेपछि आफूले आफ्नो कल्याणका लागि अगाडि बढ्नुपर्दछ। ब्रह्मचर्य व्रतको धारण गर्न चाहने व्यक्तिहरूले यो धारण गर्न सक्दछन्। कुनै पनि तपस्यामा बसेका छन् अथवा तपमा बसेका छन्, कुनै पनि साधनामा बसेका छन्, तर उनीहरूमा विशेष धैर्यता छैन, लापरवाही भइरहेको छ भने त्यो यज्ञ अपूर्ण हुन जान्छ, यसरी बताइएको छ। त वंश प्राप्तिका लागि केही प्रयत्न गर्नुहोस् भन्ने ऋषिहरूको आज्ञा भयो। त वंश वृद्धिका लागि, धर्म अर्थ उपार्जनका लागि केही न केही प्रयास गर्नुपर्दछ भन्ने कुरा अब ऋषिहरूले और्वलाई के गर्नुभयो? सम्झाउनु। प्यारा भक्त भागवत, त मुनिहरूद्वारा यसरी भनिसकेपछि और्व ऋषिलाई मर्मस्थानमा आघात पुग्यो। ल हेर्नुहोस्, सन्तान छैनन्, के छैनन्, कसैले एउटाले के भन्यो, अर्कोले के भन्यो, ल हेर्नुहोस् है, सबै कुरो सुन्दै गइयो सुन्दै गइयो, त विशेष रूपमा आफैलाई आघात हुन लाग्यो त्यो समयमा। त त्यो समयमा ऋषिहरूको निन्दा गर्दै भने, ब्राह्मण कुलोत्पन्न जङ्गली फलमूलको आहार चाहिँ गर्नेवाला, आर्ष कर्मको चाहिँ सेवन गर्नेवाला भन्नुपर्दछ। भन्नुको मतलब यो हो कि ब्रह्म कर्म गर्नुपर्दछ। त सबै ऋषिहरूले विवाह गर, विवाह गर भन्दाखेरि और्व ऋषिले त्यो समयमा मान्नु भएन, सबैको निन्दा गर्दै भन्नुभयो त्यो समयमा कि ब्राह्मण कुलोत्पन्न, ब्राह्मण कुलमा उत्पन्न भएर जङ्गली फलमूलको आहार गर्दै आर्ष कर्मको सेवनमा निरत रहनु पर्दछ, यसरी बताइएको छ। त आत्मदर्शी ब्राह्मणले भलिभाँति आचरण नियममा रहन्छन् भने, उनीहरू विचलित भइरहेका छैनन् भने उनीहरूले गरेको कर्म के हुन्छ? फलीभूत हुन्छ। भक्तवत्सल भगवानको जय। त शुद्ध व्यक्तिले गरेको कर्म त फलीभूत हुन्छ, त खराब खानपान छ, खराब गलत तरिकाले अगाडि बढिन्छ भने त्यो सम्पन्न हुँदैन, यसरी बताइएको छ। त्यसैले गृहस्थ आश्रममा निवास गर्ने ती ऋषिहरू छन्, ब्राह्मणहरू छन् भने उनीहरूको वृत्तिको पनि चाहिँ आधार बताइएको छ। तीन प्रकारका वृत्ति हुन्छन्। वनमा आश्रम बनाएर निवास गर्नेवालाका लागि यो वृत्ति उत्तम छ। फलमूलादि खाने यी कर्महरू के छ? उत्तम छ, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। त त्यो समयमा उर्व ऋषिले भने कि सबै ऋषिहरूलाई तपाईहरूले कुनै पनि चिन्ता गर्न पर्दैन, मैले स्त्री बिना नै, स्त्रीको संयोग बिना नै आफ्नो शरीरबाट पुत्रको सृष्टि गर्नेछु भनेर भनिदिनु होला। हेर्नुहोस्, अब हामी त अचम्ममा पर्छौँ नि होइन, तर बिस्तार बिस्तार त्यो विज्ञानले पनि पुष्टि गर्दै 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 आइरहेको छ प्यारो भक्त भागवतहरू। तर ऋषिले के भन्नुभयो? स्त्री संयोग बिना नै शरीरबाट पुत्रको उत्पत्ति गर्नेछु भनेर यसरी भनिदिनु। यस प्रकार वानप्रस्थ विधि अनुसार प्रजाहरूलाई जलाउनेवाला दोस्रो आत्मा पुत्र चाहिँ उत्पन्न हुन्छन् अथवा उत्पन्न हुनुपर्दछ। त उर्वले के गर्दा त्यो समयमा भन्दाखेरि त्यस पछाडि तपस्यामा संलग्न भएर त जाङ, आफ्नो जाङ हुन्छ नि, त्यो जाङलाई अग्निमा लगाएर पुत्र प्राप्तिको, पुत्र उत्पत्तिका लागि एउटा कुशबाट अरणि मन्थन गर्नुभयो। भक्तवत्सल भगवानको जय। सबै ऋषिहरूले कराए नि त, तिम्रो सन्तान मासिने भो, सबै कुरो सकिने भो। उर्व ऋषिले भन्नुभयो उसो भए ठिकै छ, मैले कुनै पनि स्त्रीहरूलाई टच नगरिकनै आफ्नो तरिकाबाट के गर्नेछु, सन्तान प्राप्त गर्नेछु भनेर यसरी भनिदिनु भयो प्यारो भक्त भागवतहरू। र कुशको अरणी बनाएर मन्थन गर्नुभयो। त त्यो समयमा जब आफूले गरेको कर्म फलीभूत भयो, त्यस पछाडि उनको जाङको भेदन गर्दै इन्धन रहित भएर पनि ज्वालाहरूबाट युक्त अग्नि जगतलाई जलाउने इच्छाले पुत्र रूपमा प्रकट भएका छन्। भक्तवत्सल भगवानको जय। त यस्तै प्रकारले उर्वको जाङको भेदन गरेर और्व नामक विनाशकारी अग्नि उत्पन्न त्यो समयमा गराएका छन्। यहाँ जो परम क्रोधी तिनै लोकलाई जलाउन चाहन्थे, उत्पन्न चाहिँ जो शक्ति छ त्यो शक्तिद्वारा त त्यो समयमा मन्दस्वरले उर्व ऋषिले भने मन्दस्वरले आफ्ना पितासँग, हे तात, मलाई भोकको भनेको मलाई भोकले के गरिरहेको छ, कष्ट दिइरहेको छ, भोक लागिरहेको छ, यसको मतलब त कष्ट पनि भइरहेको छ। त यसै कारणले गर्दा भोकले कष्ट दिइरहेका बेलामा मलाई के गरिदिनुहोस्, छोडिदिनुहोस्, म जगतलाई खानेवाला छु। अब ल हेर्नुहोस्, यसरी उर्व पुत्र और्वले यसरी भने प्यारो भक्त भागवतहरू। त यति भनेर विनाशकारी और्व अग्नि स्वर्गसम्म पुर्याउने वाली ज्वालाहरूबाट युक्त भए। दसैँ दिशाहरूमा फैलिएर समस्त प्राणीहरूलाई भस्म गर्दै अगाडि बढ्न लागे। यसै बीच ब्रह्मा उर्व मुनिको निकट आए, यसरी बताइएको छ, र उनलाई आधार दिँदै भने, हे विप्रवर, तिमी मेरो कुरा सुन र आफ्ना काम गर्ने व्यक्तिहरूलाई एकछिन भए पनि मना गरिदेऊ। त जगतमा दया त गर्नुपर्दछ नि, हैन? दया गर जगतमा, म तिम्रो यो पुत्रलाई उत्तम स्थान प्रदान गर्नेछु, वक्ताहरूमा श्रेष्ठ पुत्र। यही कुरा एकदम साँचो छ। त उर्वले त्यो समयमा भने, धन्योस्मि अनुगृहीतोस्मि, भगवान आज म धन्य भएको छु, तपाईले म माथि अनुग्रह गर्नुभयो, मलाई दर्शन दिनुभयो, भले म भेट्न पाइएन, बोल्न पाइएन, नजिकै भेटे पनि भेटे जस्तो त भइरहेको छैन, खिन्न भइरहेको छ मन। त त्यो समयमा तपाईहरूले के गर्नुभएको छ, मलाई पुत्रका लागि आइडिया दिइराख्नु भएको छ, अर्ती दिइराख्नु भएको छ। त प्रातःकाल भएपछि जब मेरो पुत्र मेरो पासमा आउँछ अथवा मसँग आउँछ, म उसलाई के पदार्थहरूबाट तृप्त गरौँला त्यो समय, जसबाट उसलाई मुख प्राप्त हुन सकोस् र यसको निवासस्थान कहाँ हुनेछ, भोजन कुन प्रकारको हुनेछ। त मलाई आशा छ तपाई यो महान तेजस्वीको पराक्रमको अनुरूप सब विधान गर्दै हुनुहुन्छ। त मेरो पुत्र कमको छैन, त्यसैले हे समस्त ऋषि हो, हे समस्त देवस्वरूप, हजुरहरूले के गर्नुपर्दछ, अब महान तेजस्वी पराक्रमवाला मेरो पुत्र हुनेछ, उसलाई कुनै न कुनै विधान, कुनै न कुनै व्यवस्था तपाईहरूले गर्नुपर्नेछ भनेर यस्ता प्रकारले उर्व ऋषिले भनिराख्नु भएको छ। प्यारा भक्त भागवत, अब अर्को यहाँ के कस्तो कथा आउँछ, सङ्ग्रामका कुराहरू अथवा अरू ज्ञानवर्धक कुराहरू, विभिन्न उत्पत्तिका कुराहरू यहाँ आउने नै छ। अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको।